नमस्कार, म दिपेन्द्र अश्रुमाली आइपुगेको छु आज पनि तपाईहरुको सामु कुखुराको एउटा भिडियो लिएर। आज चाहिँ म कुखुरा धेरैजना साथीहरूले, मेरो भ्युवरहरूले कुखुराको, लोकल कुखुराको औषधिको बारेमा बोलिदिनुस् न, भनिदिनुस् न भन्नुभएको थियो। म आज विशेष लोकल कुखुराको बारेमा औषधिहरू के खुवाउने, के रोग लाग्छ विशेष भन्नेको बारेमा तपाईहरुलाई भन्न चाहन्छु। सुरुदेखि नै सुरु गरौँ। सानो चल्ला ल्याउँदाखेरिदेखि नै हामीले लोकल कुखुराको लागि त्यति झन्झट हुँदैन, ब्रोइलरको जतिको त्यति दुःख हुँदैन। औषधि उपचार गर्नुको लागि त्यति धेरै ब्रोइलरको जस्तो धेरै औषधि उपचार गर्नु पर्दैन, तर पनि औषधिहरू चाहिँ खुवाइराख्नुपर्छ। मेन म तपाईँहरूलाई सुरक्षादेखिको कुरा गर्छु। सबैभन्दा पहिला तपाईँले लोकल होस् अथवा ब्रोइलर कुखुरा होस्, जे भए पनि एकदमै सफा पानी खुवाउनुपर्छ। पानी चाहिँ एकदम सफा हुनुपर्यो। अनि पानीमा हाल्ने एउटा औषधि हुन्छ, पानी सफा गर्ने औषधि हुन्छ। त्यो कुखुराको औषधि बेच्ने पसलमा जुनै पनि ठाउँमा तपाईँले पाउनुहुन्छ। त्यो पनि त्यो ठाउँमा गएर पानी सफा गर्ने औषधि लिएर आएर अनि पानी सफा गर्ने औषधि पनि हाल्नुपर्छ। त्यो कीटाणुहरू हामी ड्रममा पानी 2-4 दिन नै राख्छौँ होइन, 2-4 दिन नै राखेको पानीलाई सफा गर्नको लागि, कीटाणुहरू मार्नको लागि एउटा पानीमा हालिने एउटा औषधि हुन्छ, त्यो औषधि हाल्नुपर्छ पानीमा सफा खुवाउनको लागि, ताकि कीटाणुहरू नहोस् भनेर। सबभन्दा धेरै कुखुरा लाग्ने पानीबाट रोग हो। अनि त्यसपछि सफा हुनुपर्छ यो ठाउँहरू, त्यो हो। अनि त्यसपछि सानो चल्ला ल्याइन्छ। सानो चल्ला ल्याएपछि हामीले सानो चल्लामा एउटा अन्डाभित्र, हामीले सानो चल्ला ल्याउँदा त त्यहाँभित्र तिनीहरूको अन्डा हुन्छ, त्यो भित्र अन्डा नै पचिसकेको हुँदैन। त्यो अन्डा पचाउनुको लागि चाहिँ के गर्नुपर्छ भने हामीलाई त्यो अन्डा पचाउने एउटा औषधि हुन्छ। तपाईँले कुखुराको पसलमा, औषधि पसलमा गएर सोध्नुभयो भने सानो चल्लाको अन्डा पचाउने औषधि दिनुहोस् न भन्नुभयो भने जो कोही कुखुराको औषधि बेच्ने पसलमा तपाईँले पाउनुहुनेछ अन्डा पचाउने औषधि। सानोमा ल्याएको 2 देखि 3 दिनतिर, 3 दिनदेखि उता ल्याएको 2-3 दिनदेखि उता अन्डा पचाउने औषधि 2-3 दिन थोरै थोरै हालेर खुवाउनुपर्छ, त्यो भयो होइन। अनि त्यसपछि 7 दिन पुगेपछि, यो कुखुराहरू 7 दिन पुगेपछि रानीखेत विरुद्धको भ्याक्सिन भन्छ। रानीखेत विरुद्धको भ्याक्सिन लिएर पानीमा मिसाएर खुवाउनुपर्छ यिनीहरूलाई। त्यो चाहिँ अनिवार्य है। तपाईँले 7 दिन पुगेपछि जसरी पनि त्यो भ्याक्सिन खुवाउनै पर्छ। रानीखेत भन्ने एउटा महामारी रोग हो। महामारी रोग त्यसले चाहिँ त्यो लागेपछि चाहिँ विकल्प नै हुँदैन, सब कुखुरा मर्छ। लगभग अहिले हाम्रो पनि बच्चाहरूलाई पोलियो खुवाउनुपर्छ अनिवार्य भनिन्छ नि, त्यस्तै हो यिनीहरूलाई पनि त्यो महामारी हो त्यो रोग रानीखेत। अनि त्यसपछि 12 दिन पुगेपछि अर्को गम्बारो विरुद्धको खोप लाउनुपर्छ। गम्बारो विरुद्धको भ्याक्सिन पानीमा मिसाएर खुवाउनुपर्छ। पानीमा मिसाएर त्यो पनि जो रानीखेत र त्यो गम्बारो चाहिँ उस्तै हो तरिका। पानीमा मिसाएर कतिको तपाईँको कुखुरा छ, तपाईँको 500 कुखुरा छ भने 10 देखि 15 लिटर पानीमा मिसाएर अनि एउटा दुध पाउडर हुन्छ, दुध पाउडरसँग मिसाएर खुवाउनुपर्छ। 15 लिटर जति लगभग 500 छ भने त्यही अनुसारले तपाईँले थोरै थोरै जे भए पनि एकपटकमा सिद्धिने तरिकाले दिनुपर्छ त्यो भ्याक्सिन। गम्बारो र रानीखेतको भ्याक्सिन लाउने बेलामा चाहिँ तपाईँको 1-2 घन्टा पानी खुवाउनु हुँदैन, किनकि यिनीहरू पुरा तिर खाएपछि, पुरा तिर खाइसकेपछि अनि भ्याक्सिनसँग पानी मिसाएर खाँदाखेरि यिनीहरूले मजाले पानी खान्छ र यिनीहरूको जिउमा जान्छ त्यो भ्याक्सिन, त्यो हो। नत्र थोरै थोरै छ भने 1-2 सय छ भने त भ्याक्सिन आँखामा लगाइदिँदा पनि हुन्छ। विशेष आँखामा लाउने हो त्यो भ्याक्सिन, आँखामा लाउँदा पनि हुन्छ। थोरै 1-2 सय छ भने त आँखामा लाउँदा पनि हुन्छ। तपाईँलाई औषधि पसलमा, कुखुराको त्यो औषधि पसलमा त्यो तपाईँलाई आइडियाहरू सिकाइदिई जान्छ त्यो। अनि अर्को कुरा चाहिँ के हो भने जुनै पनि कुखुरालाई ब्रोइलर होस् अथवा लोकल होस्, त्यो कुखुरालाई जिन्दगीमा एकपटक चाहिँ लाग्छ नै। कुनै कहिलेकाहीँ लोकललाई नलाग्न सक्छ, तर अनि धेरै जस्तो लाग्छ। त्यो रोग भनेको चाहिँ सिआरडी अथवा ख्यारख्यारे, ख्यार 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 गर्ने अथवा छ्याक छ्याक गर्ने त्यस्तो खालको रोग लाग्छ। त्यो रोगको लागि चाहिँ तपाईँले औषधि पाउँछ, जे होस् औषधि पसलमा औषधि पाउँछ। त्यो औषधि चाहिँ तपाईँले एन्टिबायोटिक नै हो त्यो पनि। सुरुमा ख्यार ख्यारे लाग्यो, अलिअलि मात्र लागेको छ भने नर्मल खालको एन्टिबायोटिक चलाउने, अनि एकदमै धेरै लागेको छ भने अलिक कडा खालको एन्टिबायोटिक चलाउने। कम्तीमा पनि एन्टिबायोटिक चलाएको 5 दिनसम्म चलाउनुपर्छ एन्टिबायोटिक।
त्यसरी हो, त्यो हो। ख्यारख्यारे पनि मेन रोग हो। अनि त्यसपछि ख्यारख्यारेले कुखुरा मरिजाँदैन, तर यसले बढ्दैन। अनि त्यसपछि त्यो रोग लागिसकेपछि अरू अरू रोगले च्याप्छ, आँखा सुन्निने हुन्छ, अनि आँखाबाट पानी बग्ने हुन्छ, टाउको सुन्निने हुन्छ आदि इत्यादि ख्यारख्यारेले पनि लाग्छ। अनि त्यसपछि अरू चाहिँ तपाईँको यिनीहरूलाई लाग्ने भनेको सेतो दिशा, यिनीहरूलाई सेतो दिशा हग्ने, यिनीहरूको सेतो दिशा हग्ने पनि हुन्छ त्यो। अनि त्यसपछि रातो दिशा, त्यो दुईवटा, त्यो पनि औषधि चलाएपछि तिनीहरू चाहिँ निको भइजान्छ। अनि अर्को के हुन्छ भने टक्सिन भन्छ, घाँटीको गाँठ सुन्निएर मर्ने, चारो नराम्रो भयो अथवा चारो भिजेको पर्यो अथवा चारोमा घुनहरू परेको भयो अथवा चारो फोहोर भयो, अनि लगायत चारोमा त्यस्तो केही विषादीहरू पर्यो अथवा चारोमा माटो पर्यो, पानीमा पनि माटो पर्यो, पानीमा फोहोर चिजहरू परेर पानी खायो भने पनि तिनीहरूको गाँडमा पाकेर गाँड घाउ हुन्छ। त्यसको लागि त्यो चाहिँ टक्सिन भन्छ, त्यो पनि हुने सम्भावना हुन्छ है। त्यसको लागि चाहिँ तपाईँले औषधि पाउँछ, त्यसको पनि औषधि पाउँछ, त्यो औषधि पनि खुवाउनुपर्छ। त्यो औषधिहरू पनि यिनै हुन्। ब्रोइलरको जस्तो त्यति धेरै लोकलमा दुःख चाहिँ गर्नु पर्दैन, तर पनि केयर चाहिँ गर्नुपर्छ। यसले कस्तो हुँदैछ, आज कस्तो छ, हिजो कस्तो थियो, बढेको छ कि छैन राम्रो तरिकाले, कसरी बसेको छ, अनि पानी कस्तो छ होइन, ठाउँ कस्तो छ यो हेर्नु होला। त्यो सब कुरा हेर्न जरुरी छ कुखुराको लागि। यति कुरामा, यति चार पाँचवटा कुरामा तपाईँले ध्यान दिनुभयो भने लोकल कुखुरा मजाले हुर्किन्छ। मेन कुरा म भन्छु जहिले पनि, यो खोर सफा हुनु पर्यो, फोहोर हुनु भएन। हेर्नु होला है, खोर सफा हुनु पर्यो, पानी सफा हुनु पर्यो, अनि हरेक दिन पानीको भाँडा सफा गर्नु पर्यो, अनि हरेक दिन कोठामा स्प्रे हान्नु पर्यो। यो बायोक्लिन भन्ने एउटा स्प्रे हुन्छ, त्यो स्प्रे हान्नु पर्यो लगायत यसै यति चार पाँच थोक कुरामा मजाले ध्यान दिएर गऱ्यो भने एकदम मजाले कुखुरा हुर्काउन सकिन्छ, एकदम मजाले पैसा पनि कमाउन सकिन्छ। पैसा कति कमाइ हुन्छ भन्ने कुराहरू त मैले तपाईँहरूलाई भनिगएको छु। कम्ती पनि 100 कुखुराबाट 20देखि 30 हजार रुपियाँ नाफा निकाल्न सकिन्छ 100 कुखुराबाट, 4 महिना लाग्छ। यसरी नै लोकल कुखुराबाट चाहिँ। अब खोरको कुरा गर्ने हो भने हेर्नु होला, खोरहरूको लागि त्यति गाह्रो हुँदैन बनाउनको लागि। यो बाँसै बाँसबाट बनेको खोर हो हेर्नु। काठमाडौँको हिसाब हो भने यो 70-80 हजार रुपियाँ लाग्छ। यो बाँसै बाँस लागेको छ, सब बाँस बाहेक अरू केही छैन, बाँसै बाँस हो। हेर्नु होला, माथि यो माथिको धुरीको यो 10 फिट, यो धुरीदेखि तलसम्म 10 फिट छ, अनि यो साइडको 5 फिट छ, यो 5 फिट छ, यो होइन छेउछेउको साइड 5 फिट छ, बिचको 10 फिट छ, यस्तो हो। अनि यो पराल हालिएको छ, यो पराल चाहिँ गर्मीको लागि गर्मी मेन्टेन गर्छ, गर्मी हुनु दिँदैन, जाडोको लागि जाडो हुनु दिँदैन यो परालले चाहिँ। अनि परालभन्दा माथि चाहिँ प्लास्टिक हालेको छ, टनेल प्लास्टिक। यो टनेल प्लास्टिक 1000 कुखुरा अट्नेको लागि 22-25 हजार रुपियाँ पर्छ। 1000वटा अट्ने कुखुराको खोरमा टनेल प्लास्टिक हाल्नुको लागि 22-25 हजार रुपियाँ पर्छ। यही तरिकाले हो, मैले एउटै खोरमा स्टेप बाई स्टेप कुखुरा पाल्छु यसरी, हेर्नु होला। यो पहिलो स्टेप यही तरिकाले हेर्नु होला। ए अब यहाँनिरको यो तलको जस्ता छ कि हेर्नु होला, यो जुन जस्ता तल जस्ता हालेको छ, यहाँ चाहिँ जस्ता नहालेर तपाईँले बाँसको भाटा हालेर माटो हाल्नु पनि सक्नुभयो, अथवा सजिलो चाहिँ जस्तै हुन्छ। तर यो जस्ता चाहिँ सिँगै जस्ता हालिएको छ, हेर्नु होला, सिँगै जस्ता हालिएको छ। यो जस्ता चाहिँ आधी काटेर, यो बिचमा आधी काटेर दुईवटा बनाएर हाल्दाखेरि जुन यो भाटा भएको साइड साइड काटेर दुईवटा बनाएर हाल्यो भने एकदम राम्रो हुन्छ, हावा पनि मजाले खेल्छ, अनि त्यसपछि हामीलाई सस्तो पनि हुन्छ। यो जुन जाली छ यो माथिको जाली हेर्नु होला, यो जाली छ, यो जाली अलिक लामो खालको ल्याउने, अनि जस्ता चाहिँ अलिक आधी काटेर अनि गर्दाखेरि सस्तो पर्छ। यो तरिकाले हो खोर बनाउनेहरू पनि। खोर बनाउनुलाई काठमाडौँमा यतिको 2000-1200 कुखुरा अट्नको लागि टोटल्ली यो भाँडाहरू लगायत दाना खाने भाँडा लगायत सबै कुरो गर्दाखेरि 70-80 हजार रुपियाँ लाग्छ आफूले गर्न सक्यो भने काठमाडौँमा। अन्त काठमाडौँभन्दा बाहिर गर्नुभयो भने त आफ्नै गाउँमा हो भने त झन् सस्तो पर्छ, आफ्नैतिर बाँस पाइन्छ यताउता सबै कुरो। यसरी हो, हेर्नु होला। एक एक तपाईँलाई म एक एक देखाउँछु। अनि अलिक सानो सानो बिरामी भएकोहरूलाई चाहिँ यता राखेको हो, यी बिरामी बिरामी भएकोहरूलाई यतातिर राखेको छ। यो भनेको पानी, यो आगो बाल्ने हो, तातो बनाउने भाँडा हो यो। अनि प्याजहरू पनि यता लसुन प्याजहरू टन्नै छन्। यो 2 नम्बरको दाना है, हेर्नु होला, 2 नम्बरको दाना, यो 1 नम्बरको दाना, यो मकै हो, मकैको च्याख्ला हेर्नु यिनीहरू हो। यिनीहरू चाहिँ आफैले उत्पन्न गरेको आलुहरू, अर्ग्यानिक आलु, अर्ग्यानिक प्याज, अर्ग्यानिक लसुन, यता पनि छ लसुनहरू। यता हेर्नु होला, काँक्राहरू पनि फर्सीहरू पनि हुँदैछ। एक टहरा हेर्नु, कुखुराको खोर यसरी बनाउने हो, यसरी कुलिसो काट्ने। एउटा कुखुरा बराबर लोकल कुखुरा हो भने चाहिँ 1 स्क्वायर फिटभन्दा अलिकति 1000 कुखुरा अट्नेको लागि 1200 स्क्वायर फिटको हिसाबले कुखुरा खोर बनाउनु पर्छ। त्यही तरिकाले हेर्नु होला, माथिबाट प्लास्टिकको टनेल हालिएको छ। यो प्लास्टिकको टनेल सस्तै पर्छ, यो टोटली ठुलो टनेललाई 22-25 हजार रुपियाँ पर्छ। त्यही तरिकाले हो। काँक्राहरू फल्दैछ, काँक्रामा थाक्रा यो तरिकाले हालेको छ है। हेर्नु, काठमाडौँमा बस्नको लागि चाहिँ यो राम्रो छ है। तपाईँहरू जग्गा भाडामा लिएर यस्तो कुखुरा पालेर अनि बस्ने जग्गा भयो है। टमाटर समाटर लगाएर सबै कुरो हुँदैछ, उम्रिँदैछ। यहाँ बिरुवाहरू धेरै रोपिएको छ, यही तरिकाले गर्ने हो। अब यहाँ हेर्नु होला, मुलाको सागहरू छ है। यो मुलाको सागहरू चाहिँ मैले विशेष यो कुखुराहरूको लागि नै लाएको हो। मैले यो मुलाको सागहरू चाहिँ कुखुराहरूलाई दिन्छु, मजाले यिनीहरूलाई हुर्काएर कुखुराहरूलाई दिन्छु। कुखुराहरूले यो साग खान एकदम मन पराउँछ र मैले कुखुराको लागि हालेको यो मुलाको सागहरू। यहाँ आलुहरू फलेको थियो टन्नै, यो आलुहरू निकालियो। हेर्नु होला है, हेर्दैछ कुखुराले, म यतातिर आएको घाँस दिन्छ भनेर हेर्दैछ। अब यो टनेलहरू हेर्नु, कुखुराको खोर भनेको यसरी बनाउने हो। म तपाईँहरूलाई बेला बेला भनिरहेको हुन्छु, मजाले यसरी जग्गा भाडामा, यो जग्गा भनेको म 35,000 रुपियाँ तिर्छु वर्षको यो कुखुराको खोर। अनि यो जुन यो जग्गा छ, यो यति जग्गा देखिएको जति जग्गा म 35,000 रुपियाँ तिर्छु वर्षको। अनि म यहीँ बस्छु। यता उतापट्टि टहरा छ, उता टहरा हेर्नु होला, यता धेरै छ कुखुरा खोरहरू। 35,000 रुपियाँ तिर्छु अनि 35,000मै कोठा पनि यहीँ बनाएको छ बस्नको लागि, कुखुरा पनि यहीँ पाल्छु, सबै कुरो एकदमै सस्तो हुन्छ। तरकारी सरकारी पनि बेच्दा भयो, फलाउन सकिन्छ, तरकारी पनि थुप्रै फलाउन सकिन्छ। लगायत यस्तै तरिकाले गरियो भने एकदमै राम्रो हुन्छ काठमाडौँमा बस्नको लागि। ठुल्ठुलो घरमा बसेर धेरै धेरै भाडा तिर्नुभन्दा यसरी बस्नु बेस, यसरी नै हो। यहाँ त धेरै टहरै टहरा छ हेर्नु कुखुराको। मेरो ब्रोइलर कुखुरा म देखाउँछु तपाईँहरूलाई। उहाँ छ ब्रोइलर कुखुरा हो, हेर्नु होला, त्यो मेरो ब्रोइलर कुखुरा हो। तर म त्यहाँ जाँदिनँ, त्यहाँ मेरो भेनाजुले हेर्नुहुन्छ, म माथि लोकल हेर्छु। हामी दुईजनाले मिलेर गर्छौँ यही तरिकाले। हेर्नु होला काठमाडौँको एरिया, टमाटरहरू फल्दैछ। कुखुरा हेर्नु होला, कुखुरा हो मेरो कुखुराहरू। तल पुरा यहाँ झार आइपुग्छ, यहाँ झार फाल्नु भ्याएको छैन, फाल्नु जान्छ। म तपाईँहरूलाई यति भन्दै म बिदा हुन चाहन्छु। अर्को कुनै भिडियो लिएर आउने बाचाको साथमा। कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नु होला, सेयर गरिदिनु होला, लगायत सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अमूल्य सहयोग गरिदिनु हुन अनुरोध गर्दै म बिदा हुन चाहन्छु। दिपेन्द्र अश्रुमाली, ओके, बाई।